चित्रमा मैले राखेको फोटोमा देखाउन खोजेको के छ भने बच्चाको जन्मेदेखिको उमेर अनुसारको उसको पेटको साइज राखिएको छ र सुरुको दिन उसको पेटको साइज एकदमै सानो हुन्छ, जुन चाहिँ चेरी आकारको हुन्छ भने तेर्सो दिनमा गएर त्यो बल्ल ओखर आकारमा परिणत हुन्छ भनेको साइज बढ्दै जान्छ। त्यस्तै गरेर एक हप्तामा चाहिँ त्यो आरुको साइजमा जान्छ भने एक महिनामा बल्ल अलि ठुलो अन्डा आकारको हुन्छ, जसमा चाहिँ 80 देखि 150 एमएल सम्म दुध अटाउन सक्छ अथवा त्यसको क्यापासिटी चाहिँ 150 एमएल सम्मको हुन्छ भनेर भनिएको छ। यसमा तपाईहरुलाई बुझाउन खोजेको कुरा के हो भने हामी पहिलो दिनमै बच्चालाई धेरै खुवाउनको लागि आतुर हुन्छौँ कि आमाको दुध आएन भनेर, र यो विज्ञानले प्रकृतिले नै के बनाएको छ भने आमाको दुध पहिलो दिनमा चाहिँ त्यस्तै 5 देखि 10 एमएल जस्तो आइराखेको हुन्छ, जसलाई हामीले कोलोस्ट्रम भनेर पनि भन्छौँ र यसलाई पहिलो खोप भनेर पनि भनिन्छ। यसले रोगसँग लड्ने क्षमता त्यति नै वृद्धि गर्नलाई धेरै नै सहयोग पुर्याउने हुन्छ। त्यही भएर हामी चाहिँ सुरुको दिनमा आमाको दुध आएन भनेर चाहिँ फर्मुला दुध किन्नको लागि हतार नगरौँ। बच्चालाई बरु दुध बढाउनको लागि, आमाको दुध बढाउनको लागि कोसिस गरौँ, जसको लागि चाहिँ आमालाई पर्याप्त खानेकुराहरू खान दिउँ। आमालाई चाहिँ पोजिसन, बच्चा र आमाको पोजिसन राम्रोसँग राखेर दुध स्तनपान गरौँ। तर अब अनि आमालाई अन्य कुनै समस्या छ अथवा बच्चालाई केही समस्या छ भने त्यसको निराकरण गर्नतिर लागौँ। र यति गर्दै बच्चालाई दुध चुसाउँदाखेरि त्यो टेक्निक हुन्छ, पोजिसनिङ र टेक्निकहरू हुन्छ, त्यो कसरी राखेको छ बच्चालाई, कसरी चुसाएको छ स्तनमा भनेर त्यो कुरा पनि महत्त्वपूर्ण हुन्छ। त्यही भएर यदि अब यसरी आमाको दुध स्तनपान गराइराख्दाखेरि दुध कम भयो भनेर चाहिँ फर्मुला किन्न हतार नगरौँ। र कुन बेलामा आवश्यक पर्छ अन्य दुध फर्मुला फिड भनेदेखि यदि आमाको दुध पटक्कै आउँदै आएन, धेरै कडा औषधि खाइराख्नु भएको छ, बच्चाको पिसाब भइराखेको छैन राम्रोसँग, अपेक्षा गरेको भन्दा पनि धेरै तौल घटेको छ, जस्तो कि बच्चा उमेर पुगेर जन्मेको बच्चा भनेको चाहिँ 37 हप्ता कटेर जन्मेको बच्चाहरूमा दिनमा 2% वरपर वेट लस हुनुपर्ने हुन्छ भने छिटै जन्मेको बच्चाहरूमा 3% सम्म हुन सक्छ सुरुको 1-2 हप्तासम्म। त्यही भएर अब धेरै वेट घटेको छ, पिसाब कम गरेको छ, बच्चा लोसेको छ, दुध खानको लागि कराइराखेको छ, आमाको दुध आइराखेको छैन अथवा उ गर्न जानेको छैन, समाउन जानेको छैन भने चाहिँ चिकित्सकको परामर्श लिन आवश्यक हुन सक्छ है त।